निर्वाचन आयोगले गगन थापा पक्षलाई मान्यता दिएसँगै देउबा समूह हेरेको हेरै। चुनाव चिन्ह रुख र झण्डाका लागि मरिहत्ते गरेका देउबा नेता कार्यकर्ताहरू सङ्कटमा देखिए। दर्शकबिन, नेपाली कांग्रेसमा टुक्रिएका देउबा पक्ष र गगन थापा पक्षबीचको विवाद निर्वाचन आयोगले टुङ्ग्याएको छ। देउबा पक्षलाई लछार पछार गर्दै गगन थापाको समूहलाई कांग्रेसको आधिकारिकता दिएको छ। निर्वाचन आयोगले हामीमाथि गलत र विधान विपरीत निर्णय गरे देशभरि पुरानो कांग्रेसको शक्ति देखाउने भनेर भनिरहेका देउबा समूह रणभुल्लमा परेका छन्। आयोगको निर्णयसँगै देउबा पक्षले अब के गर्लान् र आगामी रणनीति तय गर्न कस्तो प्रयास गर्लान् भन्ने चासो बढिरहेको छ। गगन थापालाई पार्टीको वरीयता दिएसँगै देउबा पक्षलाई पुर्पुलोमा हात लगाई रुनुबाहेक अरू विकल्प नरहेको भन्दै यति बेला देउबा पक्षको खिसीटिउरी उडाउने काम भइरहेको छ। आयोगले गगन थापा समूहलाई मान्यता दिएपछि पनि तत्कालीन कार्यवाहक सचिवले विज्ञप्तिमा आफूलाई सचिवको भूमिका देखाउँदै कांग्रेस केन्द्रीय बैठक बोलाएको छ। मतलब देउबा समूहले गगन समूहको कांग्रेस स्वीकार गरेको छैन। समितिले निर्णय के गर्छ? गगन थापालाई सभापति स्वीकार्दै कांग्रेसमै रहने वातावरण बनाउँछ या देउबा समूह विद्रोहमा उत्रिन्छ? यो विषयमा पनि अहिले चासो देखिएको छ। निर्वाचन आयोगले गगन कुमार थापा नेतृत्वको नेपाली कांग्रेसलाई आधिकारिक पार्टीको मान्यता दिएको छ। शुक्रबार बसेको आयोगको बैठकले थापालाई नेपाली कांग्रेसको सभापति भनेर स्वीकार गरेको हो। आयोगको यो निर्णयसँगै कांग्रेसभित्र लामो समयदेखि चलिरहेको नेतृत्व विवाद औपचारिक रूपमा टुङ्गिएको छ। राजधानी काठमाडौँको भृकुटी मण्डपमा पुस 27 देखि 30 गतेसम्म विशेष महाधिवेशन भएको थियो। सो महाधिवेशनमा पार्टीका बहुमत महाधिवेशन प्रतिनिधि सहभागी भएका थिए। त्यही विशेष महाधिवेशनबाट गगन कुमार थापा सभापतिमा चयन भएका हुन्। महाधिवेशनपछि बिहिबार बसेको केन्द्रीय समिति बैठकले पनि थापाको नेतृत्वलाई औपचारिक निर्णय मार्फत अनुमोदन गरेको थियो। केन्द्रीय समिति बैठकले निर्णय लगत्तै गगन थापा आफै आयोग पुगेर पार्टीको आधिकारिकता दावी गरेका थिए। उनले महाधिवेशनका निर्णय, प्रतिनिधिको विवरण, केन्द्रीय समितिको निर्णय लगायतका आवश्यक सबै कागजात आयोगमा बुझाएका थिए। आयोगले ती सबै डकुमेन्ट अध्ययन गरेपछि थापा नेतृत्वको केन्द्रीय समितिलाई नै नेपाली कांग्रेसको वैधानिक नेतृत्व मानेको हो। यससँगै नेपाली कांग्रेसको चुनाव चिन्ह रुख र पार्टीको चारतारे झण्डा अब गगन थापा नेतृत्व कमिटिको हातमा गएको छ। लामो समयदेखि कांग्रेसको नेतृत्व सम्हाल्दै आएका शेरबहादुर देउबाले पार्टीको आधिकारिक हैसियत गुमाएका छन्। यो निर्णय कांग्रेसको इतिहासमै ठूलो मोडका रूपमा हेरिएको छ। यद्यपि देउबा पक्ष पनि चुप बसेका छैनन्। देउबा समूहले आफ्नै आधिकारिक नेतृत्व भएको दावी गर्दै आयोगमा छुट्टै कागजात बुझाएको थियो। तर आयोगले दुवै पक्षका कागजात, महाधिवेशनको वैधता, प्रतिनिधिको संख्या र प्रक्रिया अध्ययन गर्दा थापा नेतृत्वको विशेष महाधिवेशनलाई बहुमत सहितको वैधानिक प्रक्रिया मानेको छ। आयोगको निर्णयसँगै कांग्रेसभित्र दुई नेतृत्व भन्ने अवस्था कानुनी रूपमा समाप्त भएको छ। अब चुनाव चिन्ह, पार्टीको नाम र संगठनात्मक संरचना सबै गगन थापा नेतृत्वकै अधीनमा पुगेको छ। यसले पार्टीको आगामी रणनीति, उम्मेद्वार छनौट र संगठन विस्तारमा निर्णायक प्रभाव पार्नेछ। कांग्रेसभित्र लामो समयदेखि चल्दै आएको असन्तुष्टि, पुस्तान्तरणको माग र नेतृत्व परिवर्तनको बहस अन्ततः निर्णायक मोडमा पुगेको छ। विशेष महाधिवेशन र आयोगको मान्यतापछि गगन थापामाथि पार्टीलाई एकताबद्ध बनाउने र जनतामाझ विश्वास फर्काउने चुनौती थपिएको छ। अब कांग्रेसभित्रको राजनीतिक सङ्घर्ष कानुनी मात्र नभई राजनीतिक मैदानमै हुने गगन थापाले बताएका छन्। आयोगको निर्णयपछि कांग्रेसको आन्तरिक सत्ता समीकरण पूर्ण रूपमा फेरिएको छ।